कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु है। आज हामी शब्द भण्डार पढ्न जाँदैछौँ है। शब्द भण्डारमा हाम्रो पर्यायवाची शब्द, विपरीतार्थक शब्द, श्रुति सम्भिन्नार्थक शब्द, अनेकार्थक शब्द, लघुतावाची शब्द, बाल बोली भनेर हामीले चाहिँ कक्षा 3 मा पढेर आएका छौँ केही कुराहरू। आज हामी तपाईहरुबाट शब्द भण्डार छानेर मैले पढाउन लागेको छु है। शब्द भण्डारमा पनि शब्द भण्डार भनेको शब्दहरूको खानी हो है। त्यहाँनिर हामी धेरै कुराहरू पढ्छौँ। सबैजनाले माइक अफ गर्नुहोस् है, फेरि पढेको सुनिँदैन। अहिले म सोध्छु अनि उच्चारण पनि राम्रोसँग गर्नुपर्ने हुन्छ है। ल, पर्यायवाची शब्द पढ्दैछौँ है। देख्नु भएको छ तपाईँहरू सबैजनाले चित्र देख्नु भएको छ होला। पर्यायवाची शब्द भनेको के हो भनेर म एकछिनमा भन्छु। पहिला त हामी चित्र छौँ है। पहाड, हिमाल। पहाड शब्दलाई हामी हिमाल भनेर पनि चिन्छौँ है। पर्वत भने पनि पहाड नै हो है। देखिरहनु भएको छ होला। खोला, नदी है। रुख, वृक्ष, गृह, घर, हामी भवन पनि भन्छौँ। पिता, बुबा, आमा, माता, जननी पनि भन्छौँ हामी। माता, मा, जननी अर्को शब्दमा पनि भन्छौँ है। यिनीहरू पर्यायवाची शब्दहरू हुन् है। माथि चित्रमा हामीले देखाएका छौँ कि मैले देखाएको छु कि पर्यायवाची शब्दहरू हुन्, सबै पर्यायवाची शब्दहरू हुन्। यिनीहरूले चाहिँ पर्यायवाची शब्दहरू बुझाएका छन्। देखिरहनु भएको छ होला। फेरि भन्छु, ध्यान दिएर सुन्नु होला है। पहाड, हिमाल, खोला, नदी, रुख, वृक्ष। अहिले म सोध्छु है, रुख, वृक्ष, वृक्ष। अहिले यहाँनिर उच्चारण गर्दाखेरि नबिर्सनु है, सबैजनाले ध्यान दिएर सुन्नु होला। गृह, घर, भवन, हामी बस्ने घर है, त्यसलाई हामी गृह पनि भन्छौँ, घर पनि भन्छौँ, एउटै अर्थ दिन्छ। त्यसलाई हामी पर्यायवाची शब्द भन्छौँ है। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भन्छौँ। यहाँ मैले केही पर्यायवाची शब्दहरू तपाईहरुको लागि भनेर स्लाइडमा तयार पारेकी छु। अब म पढ्छु, तपाईहरु चाहिँ ध्यान दिएर सुन्नुहोला, उच्चारण गरेको पनि सुन्नुहोला है। पढ्नुहोस् अनि जान्नुहोस् भनेको छ। हामीले पढिसकेपछि जान्नुपर्छ, अरू सिकाउनुपर्छ है। त्यस्तै प्रसिद्ध, प्रख्यात है, पवित्र, चोखो, नयाँ, नौलो, कोसिस, प्रयास, चाँडो, जीव, शरीर, हाम्रो अङ्ग है, बडी के बुझ्नुभयो होला। जल, पानी, गरिब, दरिद्र।
म्याम।
गरिब शब्दलाई हामी दरिद्र पनि चिन्छौँ। हजुर, सुन्नु भएको छैन हो?
म्याम, व्याकरणको कति पेज नम्बर हो?
पेज चाहिँदैन अहिले, यो पढ्नुहोस् न है। तपाईँलाई चाहियो हो?
हस्।
त्यहाँनिर शब्द भण्डार भन्ने छ, त्यहाँनिर शब्द भण्डारको के अरे अनुकरणात्मक शब्द होला तपाईँहरूको। मैले चाहिँ पर्यायवाची शब्द पढाएको छु, पेज हेर्नुहोस् त, अहिले नयाँ किताबमा पेज नम्बर 8484 देख्नु भएको छ?
हस्।
सब तपाईँले यही स्लाइडमा हेर्नु होला, स्लाइडमा हेर्दा पनि धेरै बुझिन्छ है।
हजुर।
पहिला स्लाइडको हेर्ने, त्यसपछि म किताबको सोध्छु नि है। हस्, बन्द गर्नुहोस् आफ्नो माइक।
हस्। हस्।
पाहुना अतिथि, पाहुना अतिथि, अतिथि, अतिथि है, पहिला ती अनि थि हो है। पाहुना अतिथि, पाहुनालाई हामी अर्को शब्दमा अतिथि भनेर पनि चिन्छौँ है। यो चाहिँ पर्यायवाची शब्द हो पाहुनाको। आकाश, सगर। कहिलेकाहीँ भाइ बहिनीहरूले सागर भनेर भन्नुहुन्छ है, तर होइन है, सगर, सगर हो। कुनै आकार लागेको छैन। आकाश, सगर, यसको पर्यायवाची शब्द सगर हो। आकाशको पर्यायवाची शब्द सगर। त्यस्तै ढिलो, अबेला। हामी ढिलो काम गर्छौँ भने त्यसलाई अर्को शब्दमा अबेला, कस्तो अबेला गरेको भनेर पनि भनिन्छ है। त्यस्तै बिहान, प्रभात। बिहानलाई हामी अर्को शब्दमा प्रभात भनेर पनि चिन्छौँ। त्यस्तै माता, आमा, उल्टो है। त्यस्तै आमा, माता, जननी पनि भन्छौँ हामी है। अनि हामी नेवार समुदायमा मा मात्रै पनि भन्नुहुन्छ है। आमालाई अर्को शब्दमा माता, जननी, मा भनेर पनि चिन्छौँ। अहिले त सबैले मम्मी, मामु भनेर भन्छौँ, तर हाम्रो नेपाली भाषामा आमा, हामीलाई जन्म दिने आमालाई हामी माता, जननी, मा भनेर पनि चिन्छौँ है। त्यस्तै देवता, ईश्वर, ईश्वर देवता, ईश्वर भनेकै देवता हो है। यसको पर्यायवाची शब्द हो। खुसी, हर्ष। अर्को छ बाटो, पथ, मार्ग, सडक भनेर पनि हामी चिन्छौँ है। अहिले भन्दाखेरि बाटो, पथ, पथ आएन नि, सडक, मार्ग जे भने पनि हुन्छ। अब हामी अझै पर्यायवाची शब्दहरू पढ्न जाँदैछौँ, हेर्नु होला। हेर्नुहोस् त, तलाउ, पोखरी, नरम, कमलो, नारी, स्त्री, पत्नी, स्वास्नी है, पिता, बुबा। पुरुष भनेको चाहिँ लोग्ने मान्छे जनाउँछ। प्राचीन, पुरानो, प्राचीन, पुरानो। फुल, पुष्प। मानिस, मानव, मान्छे भनेर पनि भन्छौँ हामी। त्यस्तै माया, स्नेह, समय, बेला, इच्छा, चाहना, छोरो, पुत्र। छोरोलाई अर्को शब्दमा हामी पुत्र अथवा छोरोको पर्यायवाची शब्द पुत्र हो। राजा, पृथ्वी, धरती, बाठो, चलाख। पृथ्वी भनेको हामी पृथ्वीलाई धरती, अझै अरू अरू शब्दमा पनि हामी बुझ्छौँ है। जस्तै पृथ्वीलाई धरणी भन्छौँ, वसुन्धरा पनि भन्छौँ। तपाईँहरूको किताबमा यो छ होला सायद है। भूमि पनि भन्छौँ पृथ्वीलाई, धरती पनि भन्छौँ। त्यस्तै अझै यहाँ आएको छैन पर्यायवाची शब्दमा सूर्य भनेर हामीले पढेका थियौँ होला 3 कक्षामा हो। सूर्यलाई हामी रवि, घाम है, भानु, आदित्य भनेर पनि चिन्छौँ। सूर्यको पर्यायवाची शब्द धेरै छन् है। घाम, रवि, भानु, आदित्य, धेरै शब्दले चिन्छौँ है। त्यस्तै गरी तपाईँ चन्द्रमा भन्नुहुन्छ भने हामी चन्द्र मात्रै पनि भन्छौँ, इन्दु पनि भन्छौँ, जुन भनेर भन्छौँ। हामीले चिन्ने भनेको चाहिँ जुन, चन्द्रमा, जुन, यिनीहरू पर्यायवाची शब्द हुन्। अघि फुल भने मैले यहाँ फुल देख्नु भएको छ होला तपाईँले, मैले यहाँ यारो देखाएको छु हो। फुल, पुष्प, पुष्पलाई हामी कुसुम भनेर पनि चिन्छौँ, त्यस्तै सुमन भनेर पनि चिन्छौँ है। फुल शब्दलाई यहाँ पुष्प मात्रै राखेको छु मैले, हामीले यसलाई सुमन, कुसुम भनेर पनि चिन्छौँ। यिनीहरू चाहिँ फुलको पर्यायवाची शब्दहरू हुन्। बुझ्नुहुन्छ होला। अब चाहिँ पर्यायवाची शब्द भनेको के हो त? एउटै अर्थ दिने एक भन्दा बढी शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। एक भन्दा बढी, जस्तै मैले अघि भने सूर्य, घाम, भानु, एक भन्दा बढी शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। बढी चाहिँ के हो त? पर्यायवाची शब्दहरू हुन्, एउटै अर्थ दिन्छ यिनीहरूले। अब एकपटक फेरि म दोहोऱ्याउन चाहन्छु, किनभने म भाइ बहिनीहरूलाई एकछिनपछि सोध्छु, आउनुपर्छ है। एकचोटि अगाडि आउँछु म फेरि तपाईँहरूलाई बुझाउँदैछु। पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ है। जस्तै पहाड, हिमाल, पर्वत पनि भन्छौँ हामी। हिमाल देखिरहनु भएको छ चित्रमा, सबैजनाले देखिरहनु भएको छ होला, पहाड, हिमाल। त्यस्तै गरेर खोला, नदी, त्यस्तै गरी रुख, वृक्ष शब्दले हामी रुखै जनाउँदो रहेछ, वृक्ष शब्द रुख भनेरै चिन्दछौँ। त्यस्तै अर्को यहाँ यहाँहरूले देखाउँदैछु म गृह, देख्नु भएको छ होला यहाँनिर गृह, घर। त्यस्तै अघि मैले भवन पनि भनेको थिएँ है। त्यस्तै गरी पिता, बुबा, हामी जनक पनि भन्छौँ, बाबा पनि भन्छौँ है। अझै नेपाली भाषामा चाहिँ हामी बुबा, पिता भन्छौँ के, अनि हामी अरू अरू ड्याडी, अहिले त पापा भन्छ अरू अरू भाषामा, तिनीहरू पापा, हिन्दी भाषामा पापा है। यसरी बुझ्नुपर्छ शब्दको अर्थहरू हामीले। यो चाहिँ हामी हाम्रो नेपाली भाषामा चाहिँ पिता, बुबा, अनि संस्कृतमा पिता भन्छौँ हामी, अनि हामी नेपालीमा चाहिँ सबैले बुझ्ने भाषा चाहिँ बुबा हो है। त्यस्तै आमा, माता, जननी, मा भनेर हामी चिन्छौँ। यी सबै पर्यायवाची शब्दहरू हुन् है। अब एकचोटि भन्नुहोस् अनि जान्नुहोस्लाई म शुद्ध उच्चारण गर्ने गर्छु अनि तपाईँहरूलाई सोध्छु है एकछिनमा, ध्यान दिएर सुन्ने, आवाज आइरहेको छ। प्रसिद्ध, प्रख्यात, पवित्र, चोखो, नयाँ, नौलो, कोसिस, प्रयास, चाँडो, छिटो, जिउ, शरीर, जल, पानी। जल चाहिँ हामी संस्कृत भाषामा भन्छौँ है, यहाँ चाहिँ पानी हामी सबैले बुझ्ने है भाषा। हेर्नुहोस् त, गरिब, दरिद्र, एउटै अर्थ दिन्छ है यिनीहरूले। पर्यायवाची शब्द भए पनि गरिब भने पनि दरिद्र भने पनि उस्तै अर्थ आउँछ। त्यस्तै पाहुना, अतिथि, अतिथि, आकाश, सगर, ढिलो, अबेला, बिहान, प्रभात, आमा, माता, ईश्वर, देवता, खुसी, हर्ष, बाटो, पथ, मार्ग। अरू पर्यायवाची शब्दहरू पनि छन्, तलाउ, पोखरी, ताल पनि भन्छौँ है हामी, ताल, नरम, कमलो, नारी, स्त्री, पत्नी, स्वास्नी, पिता, बुबा, पुरुष, लोग्ने मान्छे, केटा मान्छे है, प्राचीन, पुरानो है, फुल, पुष्प, सुमन, कुसुम, अघि नै मैले भनेकी छु। त्यस्तै मानिस, मानव, मान्छे, माया, स्नेह, समय, बेला, इच्छा, चाहना, छोरो, पुत्र, राजा, राजालाई हामी नरेश पनि भन्दो रहेछौँ। नरेशको पर्यायवाची शब्द राजा, राजाको पर्यायवाची शब्द नरेश, एउटै अर्थ दिन्छ, उस्तै अर्थ आउँछ। पृथ्वी, धरती, धरणी, जमिन है, सुन्नु भएको छ? त्यस्तै बाठो, चलाख। हामी पनि चलाख हुनुपर्छ है अब पढिसकेपछि। अब अन्तिममा परिभाषा छ त्यहाँ, एउटै अर्थ दिने एक भन्दा बढी शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। तपाईँहरूको भाषामा उस्तै अर्थ दिने शब्दलाई नै पर्यायवाची शब्द भनिन्छ। अब सबैजनाले बुझ्नुभयो होला। एकपटक सबैजनाले माइक अन गर्नुहोस् त, अनि म सोध्छु बुझ्नुभयो कि भएन भनेर है। ल माइक अन गर्नुहोस्।
गर्यो।
गर्यो है। सोधौँ?
हस्।
अब म कसलाई सोध्छु भन्दाखेरि सञ्चित तामाङ हुनुहुन्छ हो?
हो।
हो। पर्यायवाची शब्द भनेको के हो बुझ्नुभयो? ल भन्नुहोस् त। पुरा वाक्यमा भन्नुहोस् न, पुरा वाक्यमा भन्नुहोस् त। मैले अघि भनेको थिएन? मेरो आवाज सुन्नु भएको छैन तपाईँले?
सुन्नु भएको।
सुनेको छु भन्नुहोस् त, के हो त? के हो त पर्यायवाची शब्द भनेको?
शब्द। एउटै अर्थ दिने दुईटा शब्द।
शब्दलाई के भनिन्छ? पर्यायवाची शब्द भनिन्छ। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। ल म सोध्छु है, पवित्रको पर्यायवाची शब्द के हुन्छ त? भन्नुहोस् त, आउँछ?
शुद्ध।
ल मैले शुद्ध, चोखो भन्दा पनि हुन्छ है तपाईँले बुझ्नु भाषामा।
शुद्ध, चोखो।
ल अर्को सोध्छु है, जिउको पर्यायवाची शब्द के हुन्छ सञ्चित तामाङलाई? ल भन्नुहोस् त।
म्याम के भन्नुभयो?
जिउ देख्नु भएको छ यहाँ जिउ? तपाईँले यहाँ देख्नु भएको छ यहाँ मैले लगेको छु हो यहाँ। हो, जिउको चाहिँ पर्यायवाची शब्द के हुन्छ? जिउ। जिउको पर्यायवाची शब्द शरीर हुन्छ है। ल मैले चाहिँ मन्जिललाई देखिरहेको छु है, मन्जिलको पालो है अब। ल मन्जिल, पर्यायवाची शब्द भनेको बुझ्नुभयो के हो त? ल भन्नुहोस् त। भन्नुहोस् भन्नुहोस्। भन्नुहोस् त मन्जिल। भन्नुभयो? मन्जिललाई मैले जलको पर्यायवाची शब्द के हुन्छ ल भन्नुहोस् त? जलको पानी। गरिब, आएन हो, दरिद्र हुन्छ है, दरिद्र हुन्छ। ल अब चाहिँ कसको पालो भने सुनिबा हुनुहुन्छ है। सुनिबा मलाई सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ?
छ।
ल पर्यायवाची शब्द भनेर बुझ्नुभयो?
बुझ्यो।
त्यसो भए पर्यायवाची शब्द भनेको के हो भन्नुहोस् त?
एउटै अर्थ दिने शब्दलाई भनिन्छ।
के भनिन्छ?
पर्यायवाची शब्द। पर्यायवाची शब्द।
हो, राम्रो, आफै भन्ने है। ल, त्यसो भएदेखि म तपाईँलाई सोध्छु है, सोधौँ?
हुन्छ।
ल, नयाँको पर्यायवाची शब्द के हुन्छ ल भन्नुहोस् त?
नौलो।
नौलो, हो, राम्रो, नौलो। त्यस्तै गरी अब सूर्यको पर्यायवाची शब्द के हुन्छ भन्नुहोस् त?
घाम।
घाम। अरू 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 शब्द?
रवि।
पृथ्वी भन्नुहोस् त, पृथ्वीको पर्यायवाची शब्द के? ल, पृथ्वीको धरती। पुष्प। पुष्प।
फुल।
फुल। ल, राम्रो है। ल, ठिक छ। सुहन कि सोहन? सुहन हो?
1।
सुन्दै हुनुहुन्छ? ल, म सोध्छु है सोहनलाई। पर्यायवाची शब्द भनेको बुझ्नुभयो?
बुझे।
ल, एकपटक फेरि भन्नुहोस् त, पुरा भन्नुहोस् है। पर्यायवाची शब्द भनेको के हो भनेर भन्नुहोस् त।
हजुर।
ल, पर्यायवाची शब्द भनेको के हो ल भन्नुहोस् त।
पर्यायवाची एउटै शब्द।
पुरै भन्नु।
पर्यायवाची शब्द भनेको एउटै शब्द।
ल, एकपटक त्यसो भए सबैजनालाई भएको कुरा पढ्न लगाउँछ है त।
हस्, धन्यवाद।
ल, सोहनले यहाँ अगाडि चित्रमा भएको सबै पढ्नुहोस् त, देख्नु भएको छ? आज पढ्ने है हामी। ल, पढ्नुहोस्, छिटो छिटो पढ्नुहोस्।
पहाड, हिमाल, खोला, नदी, बीच,
रुख, वृक्ष। वृक्ष भन्नुहोस् त।
वृक्ष,
वृक्ष। ल, अरू अरू
गृह घर, गृह घर, बुबा, माता।
यहाँ के लेखिरहेछ पढ्न आउँदैन।
आमा, माता। ल ल, ठिक छ। घरमा पनि पढ्नुहोस् है, आफ्नो किताबमा नाम भन्नुहोस् ल।
Okay ma'am.
ल, अब अर्को साथीको है। मन्जिल देखिरहनु भएको छ यहाँ?
इसिकालाई
ल पढ्नुहोस् त यहाँ। ल, मैले यहाँ लगेको छु, त्यो पढ्नुहोस् त के हो?
म्याम, अरू अरूलाई सोध्नु न।
सुरुको पढ्नुहोस् त।
फर्स्टमा चाहिँ पर्यायवाची शब्दको चाहिँ होइन, एउटा हो।
मन्जिल भन्नुहोस्।
के अरे, खोला, नदी, आमा, माता, बुबा, पिता, त्यसपछि के हुन्छ, गृह, घर, अनि वृक्ष, रुख।
इसिका हुनुहुन्छ है, इसिका, इसिकाको पालो है। इसिका, इसिका
हजुर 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 हजुर।
सुन्दै हुनुहुन्छ? यहाँ अगाडिको पढ्नुहोस् त। अगाडिको मैले पढ्नुहोस् अनि जान्नुहोस्, मुनिको पढ्नुहोस् त।
प्रसिद्ध। हजुर।
यो छ नि, पढ्नुहोस् अनि जान्नुहोस्को तल छ नि पर्यायवाची शब्दहरू, अगाडिको पढ्नुहोस् त एकपटक, म सुन्छु है। हजुर, भन्दै जानुहोस्।
प्रसिद्ध, प्रख्यात,
प्रख्यात।
प्रख्यात, पवित्र, चोखो,
आफै भन्नुहोस् ल, अनि नजाने म भन्छु है। भन्दै जानुहोस् अनि।
नयाँ, नौलो,
नौलो। अरू भन्नुहोस्।
कोसिस, प्रयास, चाँडो, छिटो, जिउ, शरीर, जल, पानी, गरिब, दरिद्र, दरिद्र, पाहुना।
प्रयास, हजुर, अनि दरिद्र, हस्। ल अर्को साथीको पालो है। घरमा पनि प्रयास गर्नुहोस् ल, उच्चारण राम्रोसँग गर्ने कोसिस गर्नुहोस् ल।
हस्।
ल अब अरू साथी, मैले अघि मन्जिल आवाज अलि सुनिनँ ल। मन्जिल सुन्दै हुनुहुन्छ मेरो आवाज? ल यो पाहुनाको के हुन्छ भन्नुहोस् त? अतिथि।
म्याम।
हजुर सुन्दैन हो मेरो आवाज?
सुनिरहेको छु।
ल आकाशको के हुन्छ भन्नुहोस् त?
आकाशको धरती।
ल मन्जिलको पालो सक्यो है, घरमा पनि प्रयास गर्ने ल। अब म अरूलाई सोध्छु, अरू को को हुनुहुन्छ म हेर्दैछु है। सुनिबा, अभिनव हुनुहुन्छ? अभिनव, सुयोग हुनुहुन्छ?
हो, यस्तो यस्तो।
सुयोग, सुयोग,
हजुर म्याम।
सुयोग सुन्नुभयो?
हजुर म्याम।
पर्यायवाची शब्द भनेर बुझ्नुभयो तपाईँले? बुझ्नुभयो?
बुझे।
के हो त ल भन्नुहोस् त।
एउटै शब्द धेरै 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 एउटा शब्द धेरै वाचकमा भएको शब्दलाई पर्यायवाची शब्द भनिन्छ।
त्यति भन्नु पर्दैन ल, म भनिदिन्छु ल। सुयोग, सुयोग ल सुन्ने ल, सुयोगले एकपटक उस्तै अर्थ दिने है, एउटै अर्थ बुझाउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ है। बुझ्नुभयो?
भिडियो कल गरे।
तपाईँले स्क्रिन देखिरहनु भएको छ हो? ल फेरि भन्नुहोस् त सुयोग।
हजुर।
सुयोगले नि यो पढ्नुहोस् त, पाहुनादेखि तल सबै पढ्नुहोस् त एकपटक।
क्या है, धेरै सबै म्यामहरूको फेभरेट
पाहुना, अतिथि, आकाश, सरगर, सगर,
राइटिङ खतरा छ है। राइटिङ पनि गर्दा ह्यान्डराइटिङ कम्पिटिसनमा है, फास्ट लेख्दाखेरि पनि सेम ह्यान्डराइटिङ हुन्छ, स्लो लेख्दा पनि सेम ह्यान्डराइटिङ।
गिल्लो, अबेला, बिहान,
ल अब सुयोगको पालो सक्यो ल। अब अर्को साथीको है, अर्को साथीको हुनुहुन्छ भने अभिनव सुन्दै हुनुहुन्छ? अभिनव,
ग्यालेक्सी A2 भनेको हो, नाम राख्नु ल आफ्नो।
Dipendra, दिपेन्द्र हुनुहुन्छ?
ग्यालेक्सी A2 कसको हो? आफ्नो नाम राख्ने है। दिपेन्द्र, अनम्युट गरेर भन्नु त।
दिपेन्द्र माइक अन गर्नुहोस् न, अनि म सोध्छु नि, नजानेको म भनिहाल्छु है।
मैले गरेर सिकाएको नि म बोलिरहेको क्या
कहाँ हुनुहुन्छ? कता हराउनु भयो? सुन्दै हुनुहुन्छ दिपेन्द्र?
हाई गरेँ,
सुन्दैछु म्याम।
ल तपाईँले पर्यायवाची शब्द भनेर बुझ्नुभयो?
हेलो।
मैले फोटो देखाउनु मिल्दैन?
मैले
ल त्यसो भए
बुझेँ म्याम।
रिप्लाई
पर्यायवाची शब्द के हो भनेको के हो भन्नुहोस् त एकपल्ट।
एउटै
यहीँ राख्नु।
अर्थ शब्द
ए उस्तै अर्थ दिने, एउटै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब यहाँ देखाउँछु है म, पाहुना देख्नु भएको छ हो तपाईँले?
तर 40जनाको थियो,
स्लाइडमा हेर्नुहोस् त, पाहुना देख्नु भएको छ?
45जनाको थियो।
पढ्नुहोस्, जान्नुहोस्, देख्नु भएन? अगाडि छ नि, हेर्नु त।
9।
दसमा
देख्नुभयो? देखेको छैन?
म्याम आवाज आएन।
मेरो आवाज आएन हो?
साउन्ड आइरहेछ त, आवाज आइरहेछ त।
सुनिरहेको सबैजनाको आवाज फेरि।
म्याम आवाज नै आएन।
म्युट गर्नु भएको छ अनि माइक अफ गर्नु भएको छ। ल अन्तिममा सुनिबालाई सोध्छु है म। सुनिबा माइक अफ अन गर्नुहोस् त एकपटक। सुनिबा एकपटकको सबै पढेर सुनाइदिनुहोस् त, पाउन भन्दा तलतिर सबै छ नि पर्यायवाची शब्द, सुनाइदिनुहोस् त साथीहरूलाई।
एक मिनटमा क्लास सकिन्छ।
अह छिटो। ल ठिकै छ, अब हाम्रो समय सकिन लागेको छ। आज बुझिएन भने म अर्को हप्ता फेरि बुझाउँछु है। सबैजनालाई धेरै धेरै धन्यवाद। पर्यायवाची शब्द भनेको चाहिँ उस्तै अर्थ दिने है, एउटै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। जस्तै यहाँनिर पढ्नुहोस् जान्नुहोस्मा मैले पढाएँ, त्यस्तै यता पनि पढाएँ है, हेर्दै हुनुहुन्छ स्क्रिन, अनि यताको पनि सोधिसकेँ। म तपाईँहरूलाई मेसेन्जरमा गृह कार्य पठाउँछु है, अनि त्यो गरेर मलाई पठाउनु पर्ने हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को कक्षामा अरू नै विषयवस्तु पढ्नेछौँ है, विपरीतार्थक शब्दहरू पढ्नेछौँ। आज चाहिँ हामीले पर्यायवाची शब्द सक्यौँ। नजानेको कुराहरू मलाई सोध्नु होला है।